बिहानदेखि अब अहिले अश्रु ग्यास चाहिँ प्रहार भएको हामीले यहाँबाट देखि पनि रहेका छौँ। अब चाहिँ कर्फ्यू लागिसके पछाडि सायद यो सडक खाली गराउनका लागि उहाँहरूले चाहिँ अश्रु ग्यास प्रहार गर्नुभएको छ। यति बेला हामी नयाँ बानेश्वरमा रहेका छौँ र नयाँ बानेश्वरमा यति बेला जेएनजीहरूले चाहिँ आज सेप्टेम्बर 8 तारिकमा जुन प्रदर्शन गर्ने भन्नुभएको थियो त्यो अन्तर्गत आज प्रदर्शन भइरहेको छ। बिहान 9:30 बजेदेखि नै प्रदर्शन चाहिँ जारी छ र यति बेला हामी निषेधित क्षेत्रमा छौँ। यद्यपि यदि निषेधित क्षेत्र त्यति छैन, अहिले यो निषेधित क्षेत्र तोडेर पनि यो भिड चाहिँ अगाडि बढिसकेको अवस्था छ। हामीले अगाडिको जानकारी पाएअनुसार अहिले यो भिड चाहिँ संसद भवन चाहिँ प्रवेश गर्ने क्रममा रहेको छ र अगाडिपट्टि चाहिँ अश्रु ग्यास प्रहरीले प्रहार गरिरहेको छ भने त्यहाँनिर घम्साघम्सीको अवस्था पनि सृजना भएको छ। यद्यपि यो शान्तिपूर्ण रूपमा प्रदर्शन हुने भनेर भनिएको थियो। अहिले हामीले कुराकानी गरेका थियौँ र अहिले अगाडिसम्म आइप्लेक्स महलसम्म र त्यस पछाडि सिभिल हस्पिटलसम्म चाहिँ अहिले यो भिडले चाहिँ पुरै चारैतिरबाट चाहिँ संसद भवनलाई घेरेको अवस्था पनि छ। अझै पनि माइती घर मण्डलाबाट बिस्तारै चाहिँ प्रदर्शनका लागि आउने क्रम चाहिँ बिस्तारै जारी छ। यो जेएनजीले नेतृत्व गरेको आन्दोलन भए पनि जेएनजी समूहका मात्रै नभएर सबै युवा समूहका चाहिँ हामीले यहाँ अहिले प्रदर्शनमा आएको हामीले देखिरहेका छौँ। विभिन्न स्कुलको विद्यार्थीहरू, विभिन्न कलेजबाट पनि विद्यार्थीहरूको सहभागिता रहेको छ। दसौँ हजार मानिसहरू यति बेला माइती घर मण्डलादेखि संसद भवन बानेश्वर र त्यसै गरी आइप्लेक्स महल पुरानो बानेश्वर र त्योभन्दा उता तिनकुनेसम्म पनि अहिले यो भिड चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अझै पनि आउने क्रमहरू जारी छ। पछिल्लो समय देशमा बढ्दो भ्रष्टाचार, बेरोजगारी र आम जनतामा जुन एउटा निराशा छ, युवा पुस्ताले जुन खालको चाहिँ देश चाहिँ उहाँले कल्पना गर्नुभएको थियो त्यो अनुसारले चाहिँ अहिले उहाँहरूको एक्सपेक्टेसन चाहिँ अहिलेको सरकारले चाहिँ मिट गर्न नसक्दाखेरि चाहिँ अहिले यो निराशा चाहिँ यति बेला सडकमा पोखिने क्रम जारी छ र युवाहरू आउने क्रम पनि छ, उहाँहरू आइरहनु भएको छ। अहिले बिहान 9:30 बजेदेखि नै उहाँहरू चाहिँ यहाँ अहिले सडकमा हुनुहुन्छ र 12:30 भइसक्दाखेरि पनि उत्तिकै जोसका साथ उत्तिकै उहाँहरूको सहभागिता, त्यत्तिकै उत्साहजनक रूपमा चाहिँ सहभागिता उहाँहरूको बढेको छ। अहिले यो क्रम चाहिँ घटेको छैन, बढेको छ। हामीले अहिले एम्बुलेन्सहरू पनि यो बाटोबाट आइरहेको देखेका छौँ। अगाडि केही अप्रिय घटना भयो भनेर यसबाट कल्पना अन्दाज पनि लगाउन सकिन्छ। अहिले चाहिँ यो जुन यो आन्दोलन प्रदर्शनको लागि आउनुभएको थियो उहाँहरू चाहिँ अगाडि आउने क्रम जारी छ र हामीले तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ। अहिले पनि माइतीघर मण्डलाबाट यति धेरै चाहिँ सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ बानेश्वर, नयाँ बानेश्वरतर्फ आइरहनु भएको छ। जति पनि यो भिड आइरहेको छ यसको एन्डिङ चाहिँ अब अहिले चाहिँ संसद भवन वरिपरि नै भएको भनेर हामीले अन्दाज पनि गरिरहेका छौँ। जेएनजी पुस्ताले जुन यो आन्दोलन
केपी चोर, देश चोर, भ्रष्टाचारी।
गर्नुभएको थियो उहाँहरूको चाहिँ अहिलेको सरकारसँग उहाँहरूको एकदमै व्यापक निराशा देखिन्छ। जति पनि सार्वजनिक सेवामा देखिएको सुस्तता छ, बेरोजगारी छ, चाहिँ युवाहरू विदेश जानुपर्ने एउटा परिस्थिति छ, उद्योग छैन, कल कारखानाहरू ठप्प भएको अवस्थामा चाहिँ यो प्रदर्शन गरिएको छ। र पछिल्लो समय सरकारले जुन सामाजिक सञ्जाल प्रतिबन्ध चाहिँ गरेको थियो त्यसबाट पनि नागरिकको अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन भयो, हामीले बोल्ने ठाउँ पाएनौँ भन्ने पनि उहाँहरूको एकतर्फको गुनासो रहेको छ। र यो आन्दोलन चाहिँ यति धेरै जनसहभागिता होला भनेर पक्कै पनि कल्पना नै गरिएको थिएन। दसौँ हजारको सङ्ख्यामा अहिले चाहिँ नयाँ बानेश्वर, माइतीघर मण्डला र लगायतका क्षेत्र, आसपासका क्षेत्रमा चाहिँ अहिले यहाँ चाहिँ सहभागिता उहाँहरूको रहेको छ। र उहाँहरूको धेरै ठुला ठुला मुद्दाहरू छैनन्। यो करप्ट सिस्टम छ, जुन यो भ्रष्टाचारी तन्त्र छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, सबै कुरा पारदर्शी हुनुपर्छ भन्ने मात्रै छ। हुन त हाम्रो राजनीतिक दलका नेताहरूले हामी पारदर्शी सरकार निर्माण गर्छौँ भनेर भनिरहनु भएको थियो, तर त्यो चाहिँ गर्न नसक्दा उहाँहरूको कमजोरीका कारणले गर्दाखेरि पनि अहिले त्यो निराशा चाहिँ यो सडकमा पोखिएको छ। यति धेरै भ्रष्टाचारका कुराहरू बाहिर आइरहेका छन्। नेपाली नागरिकलाई भुटानमा भुटानी शरणार्थी बनाएर अमेरिका बेच्नेदेखि किन नहोस्, भिजिट भिसा प्रकरण किन नहोस्, व्हाइट बडी काण्ड किन नहोस्, यति धेरै भ्रष्टाचारका मुद्दाहरू चाहिँ प्रकरणहरू बाहिर आइरहेका छन् कि त्यसबाट आम नागरिकमा व्याप्त निराशा छ। उहाँहरूले चाहिँ अबको यस शासन प्रणालीबाट, यस शासकहरूबाट चाहिँ अपेक्षा गर्न नसकिने उहाँले प्रतिक्रिया दिनुभएको छ। अझै पनि हामीले देखिरहेका छौँ दृश्यमा माइतीघर मण्डलाबाट बानेश्वरतर्फ चाहिँ सहभागी हुने युवाहरूको क्रम आउने क्रम जारी छ। अझै पनि उहाँहरू आइरहनु भएको छ। यति धेरै मात्रामा, यति धेरै मास चाहिँ हामीले सडकमा देखिरहेका छौँ र उहाँहरू अझै पनि यो सिस्टम, यो करप्ट सिस्टम अझै पनि यो एकदम निष्पक्ष हुनुपर्छ, न्यायालय निष्पक्ष हुनुपर्छ, सरकार निष्पक्ष हुनुपर्छ, युवा पुस्ताले चाहिँ अब लिड गर्नुपर्छ भन्ने आवाजहरू उहाँले सडक मार्फत आज उठाउन खोजिरहनु भएको छ। हामीले दृश्यमा देखिरहेका छौँ विभिन्न नाराहरू पनि लागिरहेका छन् सरकारका विरुद्धमा र सरकारको ले गर्न नसकेका काम चाहिँ अब युवा पुस्ताले, युवाहरूले गर्ने, अब जेनजीले नेतृत्व गर्ने हो भनेर चाहिँ युवाहरू चाहिँ आज सडकमा आइरहनु भएको छ। हामीले देखिरहेका छौँ दृश्यमा स्कुल युनिफर्ममा चाहिँ यो सानो बालबालिकाहरू पनि